कालिङ्ग उवाच। स्वपुरुषमविवीक्ष्य पाशहस्तं वदति यमः किल तस्य कर्णमूले। परिहर मधुसूदन प्रपन्नान् प्रभुरहमन्यनृणां न वैष्णवानाम्। सर्वे चैतेव संयान्ति यमस्य भगवान् किल आयुषोऽन्ते तथा यान्ति यातनास्तत्प्रचोदिताः। आज हामी यो सुन्दर हिमालयका काखमा पवित्र भूमिमा पुण्यभूमिमा बसेर कालक्षेप गरिरहेका छौँ। यो अत्यन्त अनुकूल मौसम छ, परिपूर्ण भगवानको कृपा कटाक्ष हामीमाथि छ। हामीहरूले यमगीताको चिन्तन गर्दैछौँ। धर्मराजद्वारा आफ्ना दूतहरूलाई कसरी भक्तहरूले भगवानलाई प्राप्त गर्न सक्छन्, कुन भक्त हुन् र को भक्त होइनन्, को आफ्ना हुन् र को पराया हुन्, कसमाथि मेरो नियन्त्रण छ र कसमाथि नियन्त्रण छैन, को मेरा हुन् र को भगवानका हुन्। यहाँ धर्मराजले आफ्ना दूतहरूलाई बताउनु भएको छ। यो अत्यन्त सुन्दर प्रसङ्ग छ श्री विष्णु पुराणमा। धेरै आचार्यले यसमाथि धेरै प्रसङ्ग पनि हुन्छ, चिन्तन पनि यसमा गर्नुहुन्छ श्री यमगीताको। यहाँ संवादका रूपमा यमराज र यमदूतहरूका बीचमा भएको जुन संवाद हो, यता महर्षि पराशरले ऋषि मैत्रेयलाई जुन कुरा सुनाउनु भएको थियो त्यही प्रसङ्ग यहाँ बताउनु भएको छ। हजुरले सारा ब्रह्माण्डका कुरा बताउनु भयो, धेरै कुरा बताउनु भयो। हजुरले भनेका हिसाबले यमराजको नियन्त्रणदेखि बाहिर कोही पनि छैन। समस्त जगतमा भएका समस्त प्राणीहरू जड चेतन ती सबै यमराजका नियन्त्रणमा छन्। यमराजजीका अगाडि जसले नियमन गर्न नसक्ने कोही पनि छैन। अब यहाँ जो जसले अरू अरू प्राणीहरू बस्नका लागि जो जसले लोक खोज्दैछन्, अरू अरू भिन्न लोकमा भिन्न द्वीपहरूमा बास बसाउँछन्, कहीँ द्वीप बनिहाल्छ, समुद्रको भित्रमा बालुवा माटो जम्मा भएर द्वीप बनिसक्छ, बनिसक्दा त्यहाँ प्रकृति पुगिसक्छन्, त्यहाँ फेरि रुख पलाउन सुरु गर्छन्, त्यहाँ जीवाणुहरू पुग्छन्। मान्छे पुग्न भरे धेरै बाटो भएको चतुर चलाख भएको मान्छे बरु ढिलो पुग्छ, तर त्योभन्दा पहिला अरू जीवाणुहरू पुगिसक्छन्, त्योभन्दा पहिला झार घाँस त्यहाँ पलाइसक्छ, त्योभन्दा पहिला अरू वन्यजीवहरू त्यहाँ पुगिसक्छन्, त्योभन्दा पहिला पक्षीहरू पुगिसक्छन्। मान्छेलाई बरु त्यो खोज्न पत्ता लगाउन समय लाग्छ, अरूलाई समय लाग्दैन। त्यहाँ पुगिसकेका हुन्छन् र कहीँ पनि त्यहाँ यमराजको स्वाभाविक ढङ्गले त्यसमाथि नियन्त्रण रहन्छ। जसको यमराजका नियन्त्रणमा छन् उनीहरूको आयु र उनीहरूको कर्म पनि यमराजले नै निर्धारण गर्नुहुन्छ। अब त्यसैले अब त्यो कर्म कसरी हो त भन्दा अनन्त जन्मदेखि कर्म कमाएर लिएर आएको छ जीवात्माले, अनन्त प्रकारका यातना भोगिरहेको छ जीवात्माले। अब त्यसबाट छुट्ने कुनै पनि उपाय छैन। कसरी यमराजका पासबाट, यमराजका फन्दाबाट कसरी छुटिन्छ त भन्दा यमराजका फन्दाबाट छुटिँदैन र छुट्न सम्भव छैन। अब यहाँ महर्षि पराशरले भन्नुहुन्छ, मैले भन्छु एउटै मात्रै छुट्ने उपाय छ। जुन कुरा यमराजले आफ्ना अनुचरलाई, आफ्ना सेवकलाई, आफ्ना दूतलाई बोलाएर, नजिकै बोलाएर कानमा जुन कुरो सुनाउनु भएको थियो, साह्रै मिठो कुरो सुनाउनु भएको थियो। जो मेरा नियन्त्रणमा जसलाई आउन मन छैन, जो मेरा बसमा बस्न चाहँदैनन्, जो मेरो हुन चाहँदैनन्, तिनीहरूका लागि एउटा यस्तो बाटो छ। अथवा आफ्ना दूतहरूलाई तिमीहरूले फलाना फलानामाथि तिमीहरूको नियन्त्रण छैन, उनीहरूलाई छोडेर मात्रै, उनीहरूलाई पर राखेर मात्रै तिमीहरू बाटो छुट्टै हिँड्नु, त्यो बाटो नहिँड्नु। अब यहाँ कानमा किन सुनाउनुहुन्छ त? आफ्ना दूतहरूका लागि नजदिक बोलाएर कानमा बोलाउनुहुन्छ। कानमा सुनाउनेका दुईटा कारण, एउटा त अत्यन्त गोप्य भएर सुनाउन मिल्छ, एउटा कुरा अरू कसैलाई भन्न नमिलेर सुनाउन मिल्छ, भन्न नमिल्ने भएर सुनाउन मिल्छ, एउटा डरले सुनाउन नमिल्ने पनि हुन्छ। मैले भने भने कहीँ नराम्रो हुन्छ कि भनेर। मानौ यहाँ यमराजले भगवानका दूत, भगवानका पार्षदका सामनेमा यो यमलोकमै उहाँले आएको दूतहरूलाई कहाँ सुनाउनु भएको छ भन्दा यमलोक छ। यमलोकमा कुम्भिपाक आदि असिपत्र कुम्भिपाक आदि गरेका लोकहरू छन्, हजारौँ हजार प्राणी छन्। यहाँ भगवानको नाम र भगवानका भक्तहरूको नाम सबैलाई सुनाउन पनि भएन। ती सबैलाई सुन्यो भने तिनको पनि सद्गति हुन्छ, उद्धार हुन्छ। त्यसैले त सुनाउने काम हाम्रो होइन, त्यो सुनाउने कामहरू कसैको। त्यसैले ती सबैले नसुनुन् भनेर कानको नजिक सुनाउनु भयो। र कहीँ भगवानका बारेमा, भगवानका भक्तहरूका बारेमा गोप्य कुरो भएको हुनाले पनि उहाँले कानमा सुनाउनु भयो। कानमा परेदेखि मात्रै भन्नुभन्दा नि कर्णमूले, कानको जरामै पुगेर, अत्यन्त कानको नजदिक पुगेर उहाँले सुनाउनुहुन्छ। स्वपुरु पुरुषमविवेक्ष्य पाशहस्तं वदति यमः किल तस्य कर्णमूले। त्यो समातेका मान्छे कस्ता छन् त भन्दा जसलाई सुनाउनु भएको छ ती अत्यन्त क्रूर छन्, अत्यन्त डरलाग्दा छन् र हातमा पासो समातेका छन्। आफ्ना कालले मरेर आएका जुन जीवाणुहरू, जीवात्माहरू छन्, शरीर छोडेर आउनका लागि तत्पर बनेका छन्, तिनीहरूलाई जबरजस्ती खिचेर, जबरजस्ती खिचेर पासमा बाँधेर लिएर आउन पनि हातमा पास छ। अब यहाँ कसले सुनाउँदै हुनुहुन्छ त भन्दा यमले, जसले समस्त जगतलाई नियन्त्रण, जो आफू नियन्त्रित छ, जसले आफ्नालाई नियन्त्रण गर्न सक्छ, त्यसैले नै चराचर जगतलाई नियन्त्रण गर्न सक्छ। जो आफू नियन्त्रित छैन, जसले आफ्नालाई नियन्त्रणमा राख्न सकेको छैन, त्यसले जगतलाई नियन्त्रण गर्न सक्दैन। यहाँ नामै यस्तो छ, यहाँका नाम वैवस्वत आदि धेरै नामहरू छन्। यमराजका नाम धर्मराज, यमराज द्वादश महाभागवतहरूमा एउटा भागवत हुनुहुन्छ। तर यहाँ यम शब्द नै प्रयोग गरेर यहाँ कलिङ्गले बताउँछन् कि यहाँ यम शब्द प्रयोग छ, जसले आफूलाई नियन्त्रण गर्न सक्छ, जो आफू आफ्ना वशमा छ, जसले आफ्नालाई आफ्ना वशमा राख्न सकेको छ, त्यसैले समस्त जगतलाई नियन्त्रण गर्न सक्छ। र उहाँ त्यति सबैलाई नियन्त्रण गर्न सकेका मान्छे पनि डराएर कानका मूलमा सुनाउँदै हुनुहुन्छ, जुन कुरो लुकाएर सुनाउँदै हुनुहुन्छ, छिपाएर सुनाउँदै हुनुहुन्छ। किन सुनाउँदै हुनुहुन्छ त? के कुरा सुनाउँदै हुनुहुन्छ त? परिहर मधुसूदन प्रपन्नान प्रभुरह मन्यनाम न वैष्णवानाम। अहम म प्रभु चाहिँ कसको हुँ त भन्दा संसारका सबैको प्रभु हुँ, सबैको मालिक हुँ, सबैको यो नियमन गर्नेवाला म हुँ, सबैको नियन्ता म हुँ। तर न वैष्णवानाम मधुसूदन प्रपन्नान, जो भगवान मधुसूदनको शरणागति गरेका छन्, भगवान श्रीमन्नारायणको जसले शरणागति गरेका छन्, जो भगवान श्रीमन्नारायण जसले आफू आत्मसमर्पण गरेका छन्, तिनीहरूको म मालिक होइन। यहाँनिर ध्यान दिनुपर्ने कुरा आमा, यहाँनिर ध्यान दिएर सुन्नुहोला। जसले समर्पण गरेका छन् तिनी प्रपन्न हुन्। अब प्रपन्नको अर्थ के हुन्छ त? मधुसूदन भनेको मधु नाम गरेको दानवलाई रक्षा गर्ने वाला। भगवान कमजोर हुनुहुन्छ त? भगवानको शरणागति कमजोर छ, तिलक कमजोर छ, मन्त्र कमजोर छ? मन्त्र कमजोर छैन, तिलक पनि कमजोर छैन, समय पनि कमजोर छैन, मेरो योग्यता पनि कमजोर छैन, त्यसैले बितेको छैन, बिग्रेको छैन, विलम्ब भएको छैन। तर केमा विलम्ब हुनु पर्यो भन्दा प्रपत्तिमा निष्ठा छ कि छैन। जो प्रपन्न छन्, जो प्रपत्तिमा निष्ठा भएका छन्, तिनीहरूका लागि मात्रै डराउनु पर्ने हो, अरू मान्छे डराउनु पर्दैन। अब नियन्त्रण, भगवानको नियन्त्रणमा हुनका लागि, शरणागति हुनका लागि मन्त्र जप चाहिन्छ भन्दा चाहिन्न। शरणागति हुनका लागि धेरै पुण्य चाहिन्छ भन्दा चाहिँदैन। धेरै धन चाहिन्छ भन्दा चाहिँदैन। अरू धेरै भजन गरेको हुनुपर्छ भन्दा पर्दैन। यी सबै कुनै पनि बाँकी छन्। यहाँ प्रपत्तिको यहाँ अर्थ बताउनुहुन्छ। यहाँ प्रपत्ति भनेको के हो त भन्दा जसले भगवानदेखि बाहेक अरू कसैलाई आश गर्दैन त्यो प्रपन्न हो।
जसले भगवानलाई एकमात्र शरण्य मान्दछ। अब त्यो शरण मान्नेले मन्त्र जपलाई शरण होइन, अरू अनुष्ठानलाई शरण होइन, ज्ञानलाई ज्ञानको शरण होइन, भक्तिको शरण होइन। भगवान उपाय मात्रै होइन, भगवान उपाय पनि हुनुहुन्छ। भगवान एवैक शरणम रक्षको यस्य सः प्रपन्न। जसको एकमात्र भगवान शरण्य हुनुहुन्छ, एकमात्र जसको रक्षक हुनुहुन्छ, त्यो प्रपन्न हो। पहिला यहाँनिर बुझ्नु पर्यो शरणागति भनेको के हो त भन्दा जसले भगवानदेखि बाहेक अरू कसैलाई आफ्नो मानेको छैन, भगवानदेखि बाहेक अरू कसैलाई प्यारो मानेको छैन, भगवानदेखि बाहेक अरू कसैको आश्रय ग्रहण गरेको छैन, त्यो चाहिँ प्रपन्न हो। यहाँ प्रपन्ना नित्यस्य भगवत एव उपायत्वेन उपायत्वेन च दृढाध्यवसाय वत इत्यर्थः भनेर उपाय र उपाय दुईटै जसले भगवानलाई मानेका छन्, मलाई लिन आउने भगवानले हो, म जाने भगवान कहाँ हो, मलाई कुनै पोको भगवानलाई खाँचो छैन, कुनै वस्तु सामग्री पदार्थको भगवानलाई खाँचो छैन, त्यो जसले निश्चय भएका छन् तिनी नै प्रपन्न हुन्। अब यहाँ मोक्ष साधनका लागि निरन्तर भगवानको नामको मन्त्र जप, निरन्तर अनुष्ठान, निरन्तर त्याग, यी सबै छ भन्दा त्योदेखि बाहेक अरूले नि मोक्ष पाउँछन् भन्दा भगवानले आफै भन्नुभएको छ। कहाँनिर त भन्नुभयो त? महाभारतका युद्धका बीचमा गीताको 12 अध्यायको 24वां श्लोकमा सन्तुष्ट सततं योगी यतात्मा दृढ निश्चयः मय्यर्पित मनो बुद्धिर् यो मद्भक्त समे प्रियः। त्यो चाहिँ ढुक्क छ जसले शरणागति गरेको छ, जो जहाजमा टिकट काटेर जो जहाजमा बसेको छ, आमा सुन्नु है, जो टिकट काटेर जो जहाजमा बसेको छ त्यो मान्छेलाई जहाँ पुग्ने हो गन्तव्यमा जसरी पनि पुग्छ। त्यहाँ टिकट काटेर कसरी बस्यो त भन्दा म सक्नेवाले थिइनँ, अरू कसैले टिकट काट्यो, अरू कसैले पैसा तिरिदियो, अरू कसैले ल्याएर जहाजमाथि बसमाथि चढाइदियो भने म काठमाडौँ सजिलैसँग पुग्छु। अब मैले बिचमा बाटा झर्न भएन, त्यसमा विश्वास गर्ने हो। यो जहाज कस्तो जहाज हो त भन्दा यहाँको बिचमा दुर्घटना हुने जहाज हो कि, बिचमा दुर्घटना हुने बस हो कि, अलमल्ल पर्ने बस हो कि, उहाँ नपुग्ने बस हो कि भनेर चिन्ता मान्नु परेन। यो जहाज हुँ पुग्छ, यसका ड्राइभर कमजोर छैनन्, हुँसम्म पुर्याउँछन्, यसको तेल सकिएर अलपत्र पर्दैन, यसको टायर खिएर अलपत्र पर्दैन, यसका पखेटा भाँचिँदैनन्, यो चाहिँ सुदृढ नौका छ, सुदृढ जहाज छ। त्यो के हो त? मय्यर्पित मनो बुद्धिर् यो मद्भक्त समे प्रियः। मन पनि, बुद्धि पनि, चेतना पनि, कर्म पनि सबै भगवानका चरणारविन्दमा समर्पण गरिसकेको छ। त्यो नै मेरो प्यारो हो, त्यो नै मेरो भक्त हो। त्यसैले जो प्रपत्ति रूपी शरणागत नौकामा जो चढेको छ, प्रपत्ति रूपी जहाजमा जो चढेको छ, प्रपत्ति रूपी बसमा जो चढेको छ, त्यो बस कसले चलाउने हो त? त्यो चलाउने, त्यो त्यसमा चढेर कहाँ जाने हो त भन्दा भगवानलाई भेट्न जाने हो। भनेपछि ड्राइभर त छुट्टै होला नि त, अलिक कमजोर ड्राइभर राख्नुभएको होला, अस्ति भयो यहाँका जस्तै संसारको बदमास ड्राइभर, उद्दण्ड खाले ड्राइभर हुन्छन्, त्यस्तै ड्राइभर पो छन् कि भन्दा होइन, यो ड्राइभर पनि भगवान आफै हुनुहुन्छ। भगवान आफै ड्राइभर हुनुहुन्छ, या भगवानका प्रतिनिधि भगवान जस्तै भएका आचार्य नै यसको ड्राइभर हुनुहुन्छ, श्री रामानुज स्वामीजी नै यसको ड्राइभर हुनुहुन्छ। त्यसैले यसमा हात दिनु पर्दैन। अब यहाँ प्रपन्न शब्दले मा अगाडि कहीँ कहीँ गएर भक्तको अर्थमा पनि प्रयोग भएको छ, तर यहाँ भक्त नभएर त्यसैले भगवत प्रपत्ति जसले गरिसकेको छ, जो भक्तले मेहनत गर्नु पर्ला, भक्तका लागि बरु सन्देह हुन सक्ला, प्रपन्नका लागि हुन सक्दैन। जबसम्म भक्ति गरे गजेन्द्रले त्यहाँसम्म समस्या थियो, जति बेला सबै छोडेर प्रपत्ति गरे त्यहाँनिर समस्या भएन। जबसम्म आफ्ना कर्ममा विश्वास गरे, मैले लडेर यो एउटा जाबो गोहीलाई मैले जित्छु भने उनी हार खाए। कर्ममा विश्वास हुने बेलासम्म आफैले जित्छु भने हार खाए। अनि अरू नातागोता परिवार छन् नि त, मेरा अरू बल पनि त छ भन्दा यिनले गर्ने बेलासम्म अरू मेरो पुरुष अरू मान्छे पनि त छन् मेरा भनेर तिनमा विश्वास गरे। त्यसपछि तिनले पनि एकछिनमा छोडेर गए, त्यति बेला पनि उनको रक्षा भएन। अन्तिममा मेरो बलले हुन्छ भन्ने माने, त्यसले रक्षा हुन्छ कि भनेर हजार वर्ष लडिराखे, त्यसले पनि भएन। अब उसले झन्झन खिच्दै खिच्दै गएको छ। अब अन्तिममा मेरा स्तुतिले, मेरा प्रार्थनाका, मेरा बलले भगवान आउनुहुन्छ कि भनेको प्रार्थना सकिने बेलासम्म पनि आउनु भएन।
अन्तिममा नारायण किल गुरु, भगवान नारायण हजुर नै मेरो सर्वस्व हुनुहुन्छ भनेर भनिसकेपछि भगवान स्वाभाविक ढङ्गले भगवान आउनुभयो र भगवानले गजेन्द्रको रक्षा गर्नुभयो। गजेन्द्र शरणागत हुन्। यहाँ कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेता यश्रेयस्यात् निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। गीतामा द्वितीय अध्यायको 7वां श्लोकमा अर्जुनले शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम भनेर म हजुरको शिष्य हुँ भनेर यहाँ भगवानलाई नै गुरु मान्नुभएको छ। म हजुरको शरणमा शरणागत छु भनेर भन्नुभएको छ। भगवान एकमात्र शरण हुनुहुन्छ, शरण्य हुनुहुन्छ। अर्को मेरो अब दोस्रो कुनै पनि उपाय बाँकी छैन। त्यसैले शरणागतिको रूपी जो नौकामा बसिसकेपछि संसार सागर सहजै ढङ्गले पार गर्न सकिन्छ। त्यसैले श्लोकमै यमराजले आफ्ना दूतलाई भन्नुहुन्छ, परिहर मधुसूदन प्रपन्नान। हे बाबु, तिमीले मधुसूदन भक्तका विघ्न निवारण गर्नेवाला, भक्तका दुःख निवारण गर्नेवाला कृपालु भगवान मधुसूदनका जो शरणागत छन् तिनीहरूलाई तिमीले छोड, कारण म तिनको मालिक होइन। अब यहाँ अरू सबै मान्छेका सामने नसुनाइकन किन नसुनाएर कानमा भन्नुभयो त भन्दा आफ्नो कमजोरी सबैका सामने सुनाउनु पनि त भएन। अहिलेसम्म उनीहरूले जम्मैले सबै संसारको सबै मालिक यमराज हुनुहुन्छ भन्ने मानेका थिए। अब त उहाँभन्दा ठुलो पनि अर्को कोही यमराजका पनि यमराज रहेछन्, अर्का कोही यमका पनि यम रहेछन्, अर्का को रहेछन् त? त्यसैले अव्यय सर्वशेषी परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण नै मेरा यम हुनुहुन्छ। त्यसैले उहाँका गतिमा, उहाँका बाटामा, उहाँका शरणहरूको तिमीले आश्रय, उनीहरूका पछाडि तिमी नलाग्नु। प्रभु रह मन्यनाम नवैष्णवानाम भनेपछि उनीहरूले भन्छन्, ओहो हामीले त हजुरभन्दा ठुलो मालिक संसारमा कोही छ र, हजुरभन्दा पनि अरू कोही छ र? उनीहरूले हजारौँ हजार प्राणीहरू उठाएर ल्याउँछन् र लाखौँ यमराजका दूतहरू छन्, एउटा दुईटा दूत हुन्नन्। कसको कहाँ कति बेला ड्युटी पर्छ, कसको कति बेला छुट्टी हुन्छ, को कति बेला नियुक्ति हुन्छ थाहा छैन। अब घरिघरि नरक गएका, घरिघरि नरकबाट फर्किने मान्छेलाई त यसले दिक्क रहेछ, घरिघरि आइराखो भनेर त्यसलाई त्यहीँ यमराजले सधैँ स्थायी बस, यमदूत बन भनेर जमदार बनाएर त्यहाँ राखिदिनुहुन्छ। जेलमा त दुई चारचोटि जेलमा पऱ्यो भने त बाहिर गयो भने फेरि अलि दिनमा घुमेर आउने हो, बरु यहीँ बसिराख भनेर थाहै राख्दैन, त्यहीँ भान्से बनाउँछन् अनि ऊ बनाएर के भन्छन् नियन्त्रण गर्ने मालालाई के मेन भन्छन् नि, विद्यार्थीहरूको नायकी बनाएको हुन्छ है, एउटा अङ्ग्रेजी शब्द छ, खै जेसुकै होस्, क्याप्टेन।
क्याप्टेन। क्याप्टेन।
अब यो घरिघरि नरक आउने घरिघरि नरक जाने बानी परेको रहेछ, अब त नजा, बरु यहीँ तँलाई नै क्याप्टेन बनाइदिन्छौँ भनेर। अब यसले कहाँ कहाँ जानुपर्ने, कुन कुन पापी जम्मै चिनेको छ, हरेक जिल्ला पनि चिनेको छ, हरेक देश चिनेको छ, हरेक ठाउँ चिनेको छ। त्यसरी घरिघरि तिमी जानु पर्दैन, यहीँ बस। मानव यहाँ त्यही क्याप्टेनलाई नै बोलाउनु भएको छ। त लाखौँचोटि नरक आयो, लाखौँचोटि नरक गयो, कुन कुन नरकको व्यवस्था नियम घरिघरि नयाँलाई तालिम दिन पर्ने, यसलाई तालिम दिन पनि परेन, किनकि जम्मै नरकमा भोगेको छ। त्यसैले अब हामी मान्छे भएर पनि, ब्राह्मण कुलमा जन्मेर पनि, गण्डकीका किनारामा जन्मेर पनि, यो पावन क्षेत्रमा जन्मेर पनि भगवानको प्रपत्तिमा भगवानमा निष्ठा भएन भने, त्यो स्थिति भएन भने अबको पालि हामी पनि क्याप्टेन बन्न सकिने भयो, त्यतैको यमराजको क्याप्टेन। अब धेरै ठुलो पापी हुनुपर्छ, धेरैचोटि नरक गइरहेको हुनुपर्छ। त्यसैले प्रभु म चाहिँ त्यो मालिक, ती सबैको भगवानका अरू सबैको म मालिक हुँ, तर भगवानका भक्तहरूको चाहिँ प्रपन्नहरूको शरणागतको म मालिक होइन। त्यसैले यहाँ सर्वे चैते वशम यान्ति यमस्य भनेर यी सबै चाहिँ यमका वशमा छन्, यमराजका नियन्त्रणमा छन्, तर भगवानका भक्त चाहिँ यमराजका नियन्त्रणमा छैनन्। यमराजका दूत मलाई लिन आउन्नन्। अब मलाई रहर लाएर जाने मन लाग्यो भने त बोलाए त के गर्नु बिचरा होलान्, नभए तिलक लगाएको देखेर, नारायण नारायण जप्दै गरेको देखेर, भगवानको प्रसाद हृदयमा छ, भगवानका चरणारविन्दको तीर्थ मुखारविन्द मुखमा धारण गरेको छ, सुन्दर तुलसी पत्र ग्रहण गरेको छ, सुन्दर हरिनाम सङ्कीर्तन सुनेको छ र तिलक लगाएर यो चाहिँ भगवानका नाममा लाछाप लगाएको छ कि अब म चाहिँ भगवान मधुसूदनका चरणारविन्दलाई मैले मस्तकमा धारण गरेकी छु, श्री भगवान श्रीमन्नारायणका चरणारविन्दमा मैले मस्तकमा धारण गरेको छु। अब म चाहिँ यमदूत कहाँ जाने होइन, परैदेखि यमदूतहरू पर भाग्छन्, अब काम धेरै ठुलो बदमास भएर उद्दण्ड भए, त्यसैका आधारमा, तिलकका आधारमा, मन्त्रका आधारमा, भक्तिका आधारमा, नाम जपेका आधारमा मैले धेरै कुकर्म गरिनँ भने भगवान्ले छोडिदिनुहुन्न। सामान्य गल्ती भगवान्ले हेर्नुहुन्न, न थाहा नपाए जस्तै गरेर भगवान्ले कृपा गर्नुहुन्छ। र यहाँहरू कसरी भगवान्ले खेतालो लगाइराख्नुपर्छ। यमराजले हजारौँ हजार लाखौँ यमदूत खटाएर यमराजले काम गर्नुहुन्छ। यमराजको क्षेत्र पनि ठुलो छ, धेरै मान्छेलाई लानुपर्ने छ। अन्त भगवान्ले सबैमाथि कृपा गर्न सक्ने सामर्थ्य भगवान्का पछाडि छ। त्यसैले हामी सबैले त्यो शरणागतिमा निष्ठा हुन, त्यो शरणागतिमा मन लगाउन जरुरी छ। र उहाँले प्रष्टसँग यमदूतहरूलाई यो कुरो बताउनु भएको छ। तिमीले, मैले यो भनेको कुरो छ, तिमीले सबैलाई, सबै यमदूतहरूलाई यही कुरा सुनाइदेऊ कि हामीले कस्ता कस्ता भएका मान्छेलाई लिएर आउने र कस्तालाई नदिने, त्यस्ताका बाटो नजाने, तिनीहरू हेर्नेतिर नजाने भनेर यही कुरो यमगीतामा धर्मराजले यही कुरा सबैका लागि बताउनु भएको छ आफ्ना उसमा, जुन कुरा श्री पराशर महर्षिले आफ्नो श्री विष्णु पुराणमा धारण गर्नुभएको थियो। यसरी भगवानको परिपूर्ण कृपा दृष्टिका लागि प्रपत्ति नै मुख्य साधन हो भन्ने कुरा यो श्लोकमा बताउनु भयो। भगवान श्रीमन्नारायण नै सर्वे सर्वा हुनुहुन्छ, सर्वस्व हुनुहुन्छ, वेदान्त प्रतिपाद्य भगवान श्रीमन्नारायण हुनुहुन्छ भन्ने कुरा हामीले जानेका छौँ, सुनेका छौँ। त्यसैले भगवानका चरणारविन्दको आश्रय नै हाम्रो लागि सर्वस्व हो।
पढेर बसेको बल्ल अलिअलि चिन्नुभयो
अहममरगणार्चितेन धात्रा यम इति लोकहिताहिते नियुक्तः हरिगुरुवशगोऽस्मि न स्वतन्त्रः प्रभवति संयमने ममापि विष्णु। दोस्रो श्लोकमा यहाँ यमराजले भन्नुहुन्छ, होइन हजुर त सर्वस्व हुनुहुन्छ, हजुरभन्दा ठुलो हामीले त आजसम्म सोचेका पनि थिएनौँ, कल्पना गरेका पनि थिएनौँ, हजुरभन्दा पनि पर कोही छ, हजुरभन्दा पनि अरू कोही जानेको छ भन्ने त हामी त जान्दैनथ्यौँ, हजुर कसरी त? यहाँले भन्नुहुन्छ समस्त जगतका प्रभु भनेको भगवान श्रीमन्नारायण नै प्रभु हुनुहुन्छ। सबै समस्त देवताहरूद्वारा पूजित, समस्त देवताहरूद्वारा पूजित, समस्त देवताहरूका आराध्य परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण हुनुहुन्छ। मेरो नाम यम त खालि उहाँका नाम पछाडिको मात्रै मेरो यम हो, अन्वर्थ संज्ञाले युक्त छु म। म वास्तवमा मेरा यमराज त मेरा ममाथि नियन्त्रण गर्नेवाला भगवान नै हुनुहुन्छ। अथवा हरिगुरु बसको अस्मि न स्वतन्त्र, म कसको वशमा छु त भन्दा हरि र गुरुका नियन्त्रणमा छु, हरि र गुरुका वशमा छु, हरिरूपी गुरुका नियन्त्रणमा म छु। त्यसैले भगवानको आज्ञा अनुसार मैले नरक यातना भिन्न भिन्न जीवात्माहरूलाई मैले नरकको यातना प्रदान गर्दछु। अब यहाँ को कसले ती भगवान कस्ता हुनुहुन्छ त भन्दा मैले मात्रै होइन, समस्त अमरगणहरूले ब्रह्मा, शिव, इन्द्र आदि जति पनि देवता छन्, सूर्य, चन्द्रमा, ग्रह, नक्षत्र, तारा, यी सबै जसका नियन्त्रणमा छन्, ती सबैले जसका चरणारविन्दको आश्रय गर्दछन्, त्यस्ता भगवान हरिको चरणारविन्दकोमा आश्रयमा छु, उहाँका नियन्त्रणमा छु, उहाँका वशमा छु। भगवानले श्रीमद् भागवतमा मद्भयात वाति वातोयं सूर्यस्तपति मद्भयात वर्षतीन्द्रो दहत्यग्नि मृत्युश्चरति मद्भयात। माता देवहूतिलाई सुनाउने बेलामा आमा यो सूर्य मेरा डरले चल्दछन्, वायु मेरा जलले चल्दछन्, कालले मेराले काम गर्दछ, अग्निले मेरा डरले तिनीहरूले काम गर्दछन्, मेरा आज्ञानुसार सूर्य, चन्द्रमा, ग्रह, नक्षत्र, तारामण्डल यी सबै मेरा नियन्त्रणमा छन् भनेर भगवान्ले भन्नुभएको थियो। यही कुरा यत्रान्या औषधयो म्लायन्ते तत्रैव मोदमाना एव तिष्ठन्ति। त्यो भनेका हुनाले यी सबै चिज चाहिँ को हुन् त भन्दा ती सबै जसका नियन्त्रणमा छन् म पनि उनैको नियन्त्रणमा छु। हरे गुरुणाञ्च परतन्त्र, भगवान श्रीमन्नारायणको र हरिको दुवैजनाको म परतन्त्र छु। संयमने ममा प्रभवति संयमने ममापि विष्णु, मलाई यमन गर्नेवाला, मलाई नियमन गर्नेवाला, मलाई नियन्त्रण गर्नेवाला विष्णु हुनुहुन्छ। अब यहाँ विष्णु शब्दको प्रयोग गर्नुहुन्छ, व्याप्नोति विष्णु, जो व्यापक छ, जसले चराचर जगतलाई ढाक्दछ, नै विष्णु हो। त्यसैले जो ती सबैलाई ढाकेका भगवानले नै मलाई पनि ढाक्नु भएको छ। सबैको रक्षा गर्नेवाला भगवानले नै मेरो रक्षा गर्नुभएको छ। सबैका नियामक भगवान नै मेरा पनि नियामक हुनुहुन्छ। विषादमात् वातः पवते, यदि गीता भगवानले श्रीमद् भागवतमा आफै भन्नुभएको छ, मद्भयाद् वाति वातोऽयं, हामीले सुन्यौँ। त्यस्तै तैत्तिरीयोपनिषद आनन्दवल्लीमा यो कुरा राम्रोसँग प्रष्टसँग आएको छ। विषादमात् वातः पवते विषोदेति सूर्यः विषादमादग्निश्चन्द्रस्य मृत्युर्धावति पञ्चमः। वायु, सूर्य, अग्नि, इन्द्र, मृत्यु यी सबै सर्वेश्वर भगवान श्रीमन्नारायणले आज्ञाले काम गर्ने हुन् यिनले। त्यो भएर हामीले वायुको पूजा गर्ने, दाङ्ग्री जाँग्रीको, भूत प्रेत पिशाच, यी सबै चिजको, सूर्य चन्द्रमा ग्रह नक्षत्र तारामण्डली सबैको पूजन गर्नुपर्छ। सबैलाई मनाउनुपर्छ कि यिनका नजानलाई, यमराजलाई पनि मनाउनुपर्छ कि यमराजको पनि पूजा गर्नुपर्छ कि भन्दा पर्दैन। यी सबै कसका हुन् त भन्दा भगवानका हुन्। यी सबैलाई नियन्त्रण गर्नेवाला भगवान हुनुहुन्छ। यही कुरा कठोपनिषदमा पनि यमो वैवस्वतो राजा यस्तद्वैष स्थितः तेन चेद विवादस्ते मा गङ्गां मा कुरुन् गमः। यहाँ यी सबैलाई यमराजलाई पनि भगवानले नै नियन्त्रण गर्नुभएको छ। यथा येषोऽन्तरादित्य हिरण्मय पुरुषो दृश्यते हिरण्यमश्रुः हिरण्यकेशः। यसरी भगवानका नियन्त्रणमा चराचर जगत छ। त्यसै गरेर म पनि भगवानका नियन्त्रणमा छु। र भगवानले यो मात्रै, अरूले मात्रै भन्दैका हुन्, भगवानले त भन्नुभएको छैन भनेर भन्ने शङ्का हुन सक्छ। भगवानले आफै पनि भन्नुभएको छ, सर्वस्य चाहं हृदि सन्निविष्टो स्मत्तस्मृतिर् सन्निविष्टः स्मत्तस्मृतिर्ज्ञानमपोहनं च आदि भनेर सबैका हृदयमा म बसेर सबैलाई नियन्त्रण गर्दछु भन्नुहुन्छ। त्यति मात्रै नियन्त्रण मात्रै हो त भन्दा ईश्वर सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति, म सबैको ईश्वर सबैका हृदयमा म बस्दछु भनेर भगवानले अर्जुनसँग बताउनु भएको छ। यसरी भगवानका वचनले पनि, वेदका वचनले पनि, शास्त्रका वचनले पनि, पुराण आदिका वचनले पनि, त्यसैले यमराज सबैका हृदयमा बस्नुहुन्छ, सबैका हृदयमा यमराजजी बस्नुहुन्छ। र त्यो भएर साक्षी जतिसुकै मनले गरेको पापको पनि नियन्त्रण यमराजले गर्ने हो। मैले मनले गरेका पाप कसले देख्छ त भन्दा अरू कोही साक्षी चाहिन्छ भन्दा गङ्गाको शपथ खान पर्दैन, तामो तुलसी समाउन पर्दैन, शालिग्राम समाउनु पर्दैन। यमो वैवस्वतो राजा यस्तस् वैस हृदय स्थितः तेन चेत विवादस्ते मा गङ्गां मा कुरुन् गमः। त्यसैले कुरुक्षेत्र जान पनि पर्दैन, गङ्गा नुहाउनु पनि पर्दैन। ती सबै कुरो आखिर साक्षीले सत्य बोल्यो भने त्यसमा कुनै पनि विवाद हुन्न। जब न्यायालयमा कसैले असत्य बोल्यो, झुटो बोल्यो भने त्यसलाई उ गर्नका लागि तामो तुलसी छाउने हो, शालिग्राम छाउने हो, कप उ गर्न खुवाउने हो। तर यहाँ सबैलाई जान्नेवाला यमराज हुनुहुन्छ पाप पुण्यको। त्यसैले आजैदेखि त्यसैले कुनै पनि तीर्थ भन्नुभन्दा पनि ती सबैका साक्षी यमराजजी हुनुहुन्छ। यमराजका नियमन गर्नेवाला, यमराजका पनि हाकिम भनेको, यमराजका पनि मालिक भनेको, यमराजका पनि स्वामी भनेको परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण हुनुहुन्छ। त्यसैले उहाँका आश्रय गर्नेवाला मान्छे यमराजका फन्दामा आउनु पर्दैन, यमराजका जन्जालमा फस्नु पर्दैन भनेर बताउनु भयो। तर यमराजजी कस्तो हुनुहुन्छ त भन्दा हरि गुरु वशगः। हरि भनेको भगवान र गुरुका नियन्त्रणमा हुनुहुन्छ। अब यहाँ हरिरूपी गुरु पनि हुनसक्छ, हरि पनि गुरु पनि हुनसक्छ। गुरु हरेश चरणोपासनास्त्रो जही बेलिकम भागवतमा आउँछ। गुरु र हरिको चरणको उपासना रूपी अस्त्रद्वारा संसारलाई जित्न सकिन्छ। त्यसैले यहाँ उहाँले पनि यही कुरा बताउनुहुन्छ, प्रवृत्ति संयमने, मलाई भगवान्ले नियन्त्रण गर्नुहुन्छ, म उहाँको नियन्त्रणमा छु, यहाँ केही सन्देह छैन। त्यसैले परब्रह्म परमात्मा भगवानका चरणारविन्दको आश्रय गर्नु, भगवानको प्रपत्ति गरेपछि पुग्छ। यमराजजीले मैले पनि प्रपत्ति गर्छु, मैले पनि शरणागति गर्छु, उहाँका आज्ञानुसारको मैले काम गर्छु, यो समस्त जगतलाई मैले नै नियन्त्रण गर्दछु, यिनीहरूको संहारको कारण, यिनीहरूको नियमनको कारण मै हुँ, तर म भगवानका नियन्त्रणमा छु। त्यसैले जसले भगवानका चरणारविन्दको आश्रय गरेका छन्, जसले भगवानलाई आफ्नो मानेका छन्, जसले भगवानलाई स्वीकार गरेका छन् तिनी चाहिँ आत्तिन पर्दैन, तिनी रुनु पर्दैन। उनले यति थाहा पाउनु पर्यो, म चाहिँ भगवानको हुँ, मेरा भगवान हुनुहुन्छ भन्ने कुरा उनले थाहा पाउनु पर्यो। यति भयो भने मोक्ष हुन्छ। यो यमगीताको प्रथम र द्वितीय श्लोकको आशय यही हो। आज हामीले यत्तिकै सुन्नेछौँ, अरू भोलि शेष चर्चा चाहिँ भोलि गर्नेछौँ। जय श्रीमन्नारायण।
श्री राम जय राम